के गरेकी तँ? लाटाले पापा हेरे जसो गर्छ त फर्काइ फर्काइ, के भयो?
होइन हौ बुढा, यो मोबाइलमा नि त सबै थोक छ। कम्पनीले एउटा वस्तु चाहिँ बनाउन बिर्सिएछ कि क्या, बा कतै छ कि भनेर हेरेको।
के सबै थोक छ हौ? त्यो मोबाइल होइन, त्यो के सबै थोक हुनु अब?
कस्तो नजान्नु भएको, सबै थोक छ नि त मोबाइलमा। हेर्नु है, टिभी छ, क्यालेन्डर छ, क्यालकुलेटर छ, टर्च पनि छ।
टिभी छ, क्यालेन्डर छ,
अनि एउटा सानो टक्क फ्यान हुन्थ्यो भने पनि कति राम्रो हुन्थ्यो।
फ्यान? के फ्यान?
पङ्खा नि त, पङ्खा माथि उडेको छैन, यसो सर्र हावा खाँदा कति राम्रो हुन्थ्यो, आफूलाई मात्रै आउँथ्यो भने।
मोबाइल चलाइ चलाइ हावा खाने यस्ता हुन्छन्।
अँ, कस्तो बिर्सिएछ हौ।
त्यो फ्यान खोजे कि?
बा छ कि भनेर अन्त
ए खोज खोज खोज, फ्यान खोजे कि?
सर्र यसरी हावा खान पाउँदा कति राम्रो हुन्थ्यो, हावा खाँदै मोबाइल हेर्दै जानु।
बुद्धि छ त्यहाँसम्मको फ्यान खोज खोज, राम्ररी खोज, भेट्छेस् नि भेट्छेस्।
छ कि क्या हो कतै। बाबु ए बसाइराख्नु भएको रहेछ त।
आइपुगेस्? त हस्पिटल गएको थिइस् त, के भयो अनि? आँखा देखाउन गएको होइनस्?
ए आँखा त देखाउन त देखाएँ त, अब डक्टर त रहेछ कि के भन्नु, डक्टर खुदै आँखा देख्दो रहेनछ।
देखाइरह डक्टर। के भन्यो डक्टरले? के भन्छ हौ यो?
अँ त दिउँसो माछा गएको हेर्नु है, त्यही माथि उसका दुईवटा आँखा, चस्मा लगाएको छ, फेरि त्यो के पनि लगाएको छ, त्यही माथि टर्च बालेर पो हेर्छ त।
अनि त्यसरी त हेर्छन् नि त।
त्यसले मेरो आँखा हेर्छ, त्यसले मेरो आँखा हेर्छ, टर्च बाल्नुपर्छ नि दिउँसो माछा।
अनि के होइन, के भने कि तैँले डक्टरका देखाइनस्?
देखाइनँ मैले त, म हेर्नु पर्दैन मेरो आँखा भनेर म त आएँ।
किन?
अनि टर्च बाल्छ दिउँसै, कोही आँखा देख्दो रहन्छ त
अनि यस्ता हुन्छ, त्यसरी नै हेर्छन्, अनि राम्ररी देखिन्छ तेरो आँखामा।
टर्च बालेर।
दिउँसै टर्च बालेर राम्ररी हेर्छन् त्यो ग्लास लगाएर। जा फेरि गएर देखाएर आइज। तेरा म नि अहिले
म त के जान्नु, आँखा देख्दो रहन्छ डक्टर नै भनेर आएँ।
ढङ्गसम्म त्यहाँसम्मको छ आँखा देखाउन गएकी मान्छे अरे नदेखाइकन पो घुरेर आएछ। डक्टरले आँखा देखेन भन्दै आएछ।
राम हौ, के ढक्क गरौँ भनेको त यहाँ कोलको घरी लडेछ। म त यी कोल देख्ने पनि वाक्कै दिक्कै भइसकेँ। ए बाबु, बाबु यता आउनु आउनु, ए हेर्नु न कोल दसैँलाई हुन्छ कि भनेर हेर्दै राख्दै गरेको थियो, अहिले कलिलैमा लडिदिएछ।
के भयो? कुन कोल? ए हे ला, यो कोल नि दसैँमा टन्न खाना हुन्छ भनेको अरे त।
कस्तो भएको होइन, हामीहरूकै मात्रै हुन्छ कि कोल यसरी लड्छन् कि अरूकै लड्छन् कि, माझैमा भाँचिदियो हेर्नु न।
हेर यो माझैमा भाँचिएछ गस। अब
यो अलिक दिन रौँथो भने दसैँसम्म हुन्थ्यो नि, यसपालि दसैँ पनि छिटो थियो होइन भन्नु त।
छिटो थियो हुनै थियो त, अरू एक डेढ दुई महिनापछि त दसैँ छँदैछ नि त। अनि
अनि बारीमा अरू मालभोग कोल छन्, चिनी कोल छन्, अठ्या कोल छन्, ती त कहिले लड्दैनन्। यही मिठो हुन्छ, यही अमृतसागर कोल राम्रो हुन्छ, यही चाहिँ किन लडेको भन्नु त?
त्यही त, केसुलपा छन् ती पनि लड्दैन, काँसकोल छ त्यो पनि लड्दैन।
लड्दैन लड्दैन। यो कोल चाहिँ हेर्न कलिलैमा लड्दै, पाक्न त पाक्छ भए पनि यसो दसैँमा हुने थियो नि मजाको हुने थियो, छिप्पिएर पाकेको र होइन कलिलैमा पाकेको कस्ता मजा लाग्ने थियो।
यसको चिउरासँग कस्तो मजा आउँछ, दही चिउरासँग खान।
मलाई चाहिँ वाक्कै भइसक्यो। यो झ्याङ यसपालि सबै काटिदिनु पर्यो हो।
त्यही त, यहाँ कोल यस्ता राम्ररी उठेका छन् गस सबै माने कलिलैमा भाँचिन्छन्।
यो यस्तै भाँचिँदै लड्दै, अस्ति पनि एउटा भाँचिँदै लड्दै भयो, यो पनि भाँचिएर लडिहाल्यो। के गर्नु भयो यसपालि फाँटिदिनु है, सबै फाँटिदिनु। यहाँ हेर्नुहोस् न कोल चाहिँ कत्रो छ, देख्दै माया लाग्दो मलाई चाहिँ, कस्तो माया लाग्दो। यत्रो ठुलो कोल, कोसा यत्रा यत्रा हुने थियो क्या र। हामीहरूकै मात्रै लडेको हो कि अरूको पनि लड्छ कि? हजुरहरूको चाहिँ यस्तो कोलको समस्या छ कि छैन? हजुरहरूका चाहिँ यसरी भाँचिएर कोल लड्छन् कि लड्दैनन् भन्नु होला कमेन्ट गरेर। हामीहरूको चाहिँ बिजोग देखिहाल्नु भयो। यहाँ हेर्नु न है, एकदम माझामा चुँडिएर झरेको छ।